प्रस्तुत छ 2078 साल वैशाख महिनाको 28 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतम विद्युत कान्ति समप्रभं कुमारम शक्ति हस्तम तम मंगलम प्रणमाम्यहम। जय श्री हरि, जय श्री राधे। म टीका पौडेल आज पनि दैनिक राशिफल लिएर आउने क्रममा आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। मंगलबारको दिनमा भगवान श्री गणेशको कृपा, हनुमानजीको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, सुखमय बनोस्। यही कामना, यही प्रार्थना हामीले गरिरहेका छौँ हजुरहरूको समक्षमा र गरिरहनेछौँ। हजुरहरूले प्रस्तुति मन पराए भिडियोमा लाइक, कमेन्ट र भिडियोलाई सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। आज विक्रमसम्म 2078 साल वैशाख महिनाको 28 गते मंगलबार रहेको छ र यो 28 गते मंगलबारको राशिफल रहेको छ। तदनुसार ईसाबीय सन् 2021 मई महिनाको 11 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा औँसी तिथि आज रात्रिको 11:54 सम्म, त्यस पछाडि प्रतिपदा। भरणी नक्षत्र आज रात्रिको 11:17 सम्म, त्यस पछाडि कृत्तिका। सौभाग्य योग आज रात्रिको 11:46 सम्म, त्यस पछाडि शोभना योग रहनेछ। चरकरण आज बिहानको 10:53 सम्म, त्यस पछाडि नागकरण रहनेछ। मेष राशिमा चन्द्रमा, श्री सूर्य मेष राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा मुसल योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वार्सल उत्तर दिशामा, योगिनीको दिशा ईशान रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:19 सूर्यास्त बेलुकाको 6:43 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज दर्श श्राद्ध रहेको छ, माता तीर्थ स्नान रहेको छ, आमाको मुख हेर्ने दिन रहेको छ, चाँगु नारायण छिन्न मस्ता किलेश्वरमा मूल रथ यात्रा रहेको छ, हलो तथा निसी बार्ने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:22 बेलुकाको 5:03 काल पश्चिम दिशामा रहनेछ। यमघण्ट बिहानको 8:40 देखि बिहानको 10:21 सम्म, रोग उद्वेग बेला बिहानको 5:19 देखि बिहानको 8:40 सम्म, काल बेला दिउँसोको 1:42 देखि दिउँसोको 3:22 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि थोरै चिनी, सक्खर अथवा अमला खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:21 देखि दिउँसोको 1:42 सम्म रहनेछ। अभिजित मुहूर्त बिहानको यानि कि पूर्वाह्नको 11:34 देखि मध्याह्नको 12:28 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यहरू गर्नु राम्रो हुन्छ भनेर यसरी विश्वास गरिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज मेष राशिमा चन्द्रमा साथमा सूर्य रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा राहु, बुध र शुक्र, चन्द्रमादेखि तृतीय भावमा मिथुन राशिमा मंगल, चन्द्रमादेखि आठौं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि दशौं भावमा मकर राशिमा शनि, चन्द्रमादेखि 11औं भावमा कुम्भ राशिमा बृहस्पति रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आज आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, आजको दिन उहाँहरूका लागि कस्तो रहला त भन्दा आज सासाना दैनिक आफूले गर्दै भन्दै आइरहेका घरायसी कामकाज आदिमा आफूले ज्यादा खट्नु पर्ला र काम पनि सम्पन्न हुन सक्छ भन्ने खालको दिन देखिएको छ। आज आफू अलिकति ज्यादा व्यावहारिक बन्नुपर्ने दिन पनि देखिएको छ। उसो त आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। अन्य स्थितिहरू सामान्य सकारात्मक रहन्छ। अन्य ग्रहको प्रभावहरू र आज खानपिनका परिकारहरूलाई आफूले सुधार गर्न सकिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। भ्रमण, पर्यटन र रमझम आदिका लागि चाहिँ दिन त्यति अनुकूल होइन, आफूले सम्हालिनुपर्छ भन्ने खालको दिन देखिन्छ। सामाजिक काममा सहभागी बन्ने व्यक्तिहरूका लागि अथवा सामाजिक अभियन्ता आदिका लागि आजको दिन सामान्य राम्रो हो। आज तपाईहरू सम्मानित हुन सक्ने सम्भावना रहन्छ। अरूले तपाईहरूको अलिकति केही न केही कदर गर्छन्, सम्मान गर्छन् भन्ने खालको दिन हो। आज धार्मिक र सामाजिक काममा खटिरहँदा अलिकति बेलुकाको समयमा चाहिँ आफूले होस पनि पुर्याउनुपर्छ। आज दान पुण्य आदिका क्षेत्रमा तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि रहनेछ। व्यावसायिक क्षेत्रबाट, व्यावसायिक कामबाट, बन्द व्यापार आदिबाट सामान्य मात्र लाभ मिल्न सक्छ। उसो त तपाईहरूले खटिराख्नु भएको छैन भने फेरि अलिकति गाह्रो चाहिँ पर्ला। आज लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता मिल्न सक्छ। धन निवेश गर्न चाहने व्यक्तिहरूका लागि दिन त राम्रो नै मान्न सकिन्छ। मित्र, परिवार र सहयोगीहरूले राम्रो साथ र सहयोग तपाईहरूलाई दिन।
सक्ने सम्भावना रहनेछ। स्वास्थ्य पनि तपाईहरुका लागि पूर्ण प्रतिकूल नरहला। आजको दिनमा आफूले अपनाउनु पर्ने सावधानी भने जरुर अपनाउनु पर्छ। आजको दिनमा मनमा ज्यादा दोधारेपन सृजना गर्नु हुँदैन। कुनै पनि काम गर्दाखेरि तपाईहरुले विशेषतः ध्यानलाई चाहिँ एकीकृत गरेर अगाडि बढ्नुपर्छ। कतिपय राम्रा अवसरहरू प्राप्त भइरहँदा फेरि दोधारेपन उत्पन्न भयो भने चाहिँ त्यसलाई आफूले पूर्ण प्रयोग गर्न नसकिएला। आजको दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरुले पनि आत्तिने दिन होइन। आजको दिनमा भौतिक स्रोत साधन आदिको प्रयोग गर्न सक्ने सम्भावना पनि रहनेछ। उसो त गुलाबी रङको ज्यादा प्रयोग गर्नुपर्छ। आज पनि तपाईहरुले यही रङको प्रयोग गरे राम्रो होला। आज तपाईहरुले चाहिँ जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ भने आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। तपाईहरुका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावनाहरू रहन्छ। आफूले घरमा चाहिँ मातापिता आदिलाई सँगै हुनुहुन्छ भने काममा ज्यादा सघाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। होइन टाढा हुनुहुन्छ भने पनि आफूले चाहिँ विशेष पठन पाठनमा ध्यान केन्द्रित गर्नुहोला, दिन राम्रो रहन्छ। अनि विशेष तपाईहरु प्रेमी प्रेमिकाले पनि एकअर्का बीचलाई बुझेर अगाडि बढ्नुपर्ने दिन हो। आजको दिन सामान्य तपाईहरुका लागि पनि राम्रो हो। खेलकुद क्षेत्र तपाईहरुका लागि खासै खराब देखिँदैन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता श्री गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, आजको दिन आजको समय कस्तो रहला त भन्दा आज खराब सङ्गतलाई आफूले त्याग्नु पर्ने दिन देखिएको छ। यदि तपाईहरूले चाहिँ अलिकति सत्सङ्गी आदिसँगको सङ्गत गर्नु भएन भने चाहिँ आफूले गर्दै भन्दै आइरहेका कामकाज आदिमा सामान्य झन्झट, बाधा, व्यवधान तपाईहरूलाई पर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले सानातिना सरसामानहरू हराउन सक्छ, कतै चोरी हुन सक्ने सम्भावना पनि रहन्छ। यसमा तपाईहरूले सतर्क रहनुपर्छ। आफू सम्हालिनु भयो भने, आफ्नो साँचो आफैले बलियो बनाउनु भयो भने तपाईहरूलाई राम्रो हुन्छ। आज दूरदराजबाट भने प्रसन्नता अथवा खुसीका केही समाचारहरू आफूले सुन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज अरूलाई दिएको साथ र सहयोग तपाईहरूका लागि निकै महत्त्वपूर्ण पनि बन्न सक्छ। उसो त आज पनि चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धन नाशः भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। दूर दराजमा रहने व्यक्तिहरूका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि केही खर्च पनि गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। विशेषतः परोपकारका क्षेत्रमा तपाईहरूको पनि आज मन जान सक्ने सम्भावना रहनेछ। 12औं भावमा चन्द्रमा रहे पनि आत्तिनु चाहिँ पर्दैन। अन्य ग्रहको प्रभाव केही सकारात्मक देखिन्छ। अन्य स्थितिले गर्दा आज तपाईहरूले सानोतिनो कारोबार आदिबाट त सामान्य लाभ लिन सक्नुहुन्छ, तर धेरै ठुल्ठुला रकम आदिको कारोबार गर्दै हुनुहुन्छ, लेनदेन आदिको कारोबार गर्दै हुनुहुन्छ भने विवाद सृजना हुन सक्छ। तपाईहरूले कम्ती बोल्ने, धेरै तपाईहरूले काम गर्ने प्रयत्न गर्नुपर्छ। आर्थिक समस्याहरूलाई हल गर्ने केही उपायहरू तपाईहरूले फेला पार्न सके तापनि आज अलिकति दौडधुप गर्नुपर्ने, मेहनत ज्यादा गर्नुपर्ने दिन त रहेको छ। विशेषतः ठुलो महत्वाकांक्षा राखेर तपाईहरूले नयाँ क्षेत्रमा धन लगानी गर्नु त्यति राम्रो हुँदैन। आज बिल्कुल नयाँ चिजवस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई पूर्ण सन्तुष्टि नमिल्न सक्ने सम्भावनाहरू रहनेछ र केही खिन्नता बोध पनि तपाईहरूमा बढ्न सक्ने सम्भावना रहनेछ। आज मनोविलासिताका सामानहरूमा सामान्य खर्च हुन सक्ने सम्भावना पनि रहनेछ। उसो त तपाईहरू चाहिँ जस्तै स्टुडेन्ट वर्ग हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले अलिकति आफूले चाहे भन्दा फरक विषयवस्तुमा चाहिँ आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरूले गुरुवर्ग अथवा घरमा अग्रज व्यक्तिहरूको आशीर्वाद लिनु राम्रो हुन्छ। यो भयो भने मात्र तपाईहरूमा सकारात्मकता केही न केही आउँछ। र सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूको शरीरदेखि लिएर दिमाग, स्वास्थ्य सबै राम्रो रहन सक्ने सम्भावना रहन्छ। र आजको दिनमा तपाईहरू गृहिणी वर्गले अलिकति ज्यादा व्यस्त रहनुपर्ने अवस्थाहरू त आउँछ नै भने तपाईहरूले अलिकति घर परिवारका सदस्यहरूको कचकच सुन्नुपर्ने अवस्था पनि आउन सक्छ। आज तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो दिन हो। राजनीतिक क्षेत्रमा सतर्क रहनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता।
भगवती देवी। कार्य सिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज तपाईहरुको मेहनत अनुसार परिश्रम अनुसार लाभ मिल्न सक्छ र मेहनत र परिश्रमको कदर पनि हुन सक्छ भन्ने खालको दिन देखिएको छ। आज पराक्रममा तपाईहरुको वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ र तपाईहरुमा केही न केही आत्मविश्वासमा पनि वृद्धि हुनेछ। मन पनि केही प्रसन्न रहन सक्छ, फुरुङ्ग रहन सक्छ भन्ने खालको दिन हो। उसो त आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा नै रहने देखिन्छ। राज्यस्थानमा लाभस्थानमा रहेको चन्द्रमाले गर्दा विशेष तपाईहरुले बुद्धिको उपयोग गर्दा राम्रो हुनेछ। ज्यादा तपाईहरुले बल नगर्नुहोला, ज्यादा आफूले कुनै पनि नजानेका कुराहरूमा अगाडि बढ्नुभन्दा पनि जानेकै कुरामा अगाडि बढ्नुहोला, यसो गरे राम्रो हुनेछ। आज बन्द व्यापार आदिको स्थिति सामान्य मात्र राम्रो मान्न सकिन्छ। शत्रुमाथि आफूले विजय प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आफ्ना कुरा काट्नेहरू आफैले हार खान्छन्, उनीहरूले विशेष तपाईहरुले हात दिनु पर्दैन। आजको दिनमा आफूले आफ्नो काममा चाहिँ ध्यान पुर्याउनु राम्रो हुनेछ। सामाजिक कामबाट प्रशंसा तपाईहरुलाई मिल्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरुले कुनै पनि धार्मिक कार्यहरूप्रति अभिरुचि बढाउन सक्ने सम्भावना रहनेछ अथवा केही माङ्गलिक कामहरू गर्न मन लाग्ने हुन सक्छ। तीर्थ व्रत आदिका लागि तपाईहरुमा नयाँ सोच आउन सक्ने सम्भावना पनि रहनेछ। नोकरी गर्ने व्यक्तिहरूका लागि, कर्मचारी वर्ग आदिका लागि सामान्य दिन राम्रो नै हो। मान सम्मान आदिमा वृद्धि हुन सक्ने सम्भावना रहनेछ। कतै इमर्जेन्सी यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरुका लागि सामान्य राम्रो दिन पनि मान्न सकिन्छ। आजको दिनमा तपाईहरु प्रवास क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ अथवा तपाईहरुले चाहिँ अलिकति दूरदराज आदिमा रहेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ घर परिवारका सदस्यहरूबाट भने तपाईहरुलाई सामान्य राम्रो हुन सक्ने सम्भावना रहनेछ। अलिकति घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही धन निवेश गर्नुपर्ने अवस्था पनि आउन चाहिँ सक्छ। आजको दिनमा तपाईहरुले आफ्ना साना तिना गल्ती कमी कमजोरी आदिलाई पनि सच्याउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। नयाँ मित्र आफूले बनाउन सकिन्छ भन्ने खालको दिन हो। आफ्नो निर्णय गर्ने क्षमतामा पनि केही न केही मजबुतता आउन सक्छ, क्षमतामा केही वृद्धि हुन सक्छ भन्ने खालको दिन रहनेछ। अनि हरियो रङको तपाईहरुले प्रयोग गर्नुभयो भने आजको दिनमा विशेष राम्रो हुन्छ। अनि पश्चिम दिशातिरबाट तपाईहरुले आजको दिनमा पनि केही कार्यहरूको थालनी गर्न सक्नुहुनेछ र विशेषतः तपाईहरुले चाहिँ जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिनमा हरियो रङको प्रयोग गर्दै तपाईहरुले चाहिँ पठन पाठन आदिमा लागि पर्नुहोला, तपाईहरुलाई राम्रो हुन्छ र आजको दिनमा अलिकति दिमागी शक्ति पनि बढ्न सक्ने सम्भावना रहनेछ। आज गृहिणी वर्ग आदिका लागि दिन राम्रो मान्न सकिन्छ। खेलकुद क्षेत्र तपाईहरुका लागि राम्रो मान्न सकिन्छ भने राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आजको दिनमा अलिकति सम्हालिन सके राम्रो नै दिन रहेको छ। कृषक वर्गलाई पनि दिन राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ र तपाईहरु सामाजिक अभियन्ता हुनुहुन्छ भने आज आफूले चाहिँ आफ्नो क्षमता अनुसार केही नेतृत्व वहन गर्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। आज नोकरी आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। चाहे तपाईहरु प्राइभेट कुनै पनि काम गरेर अगाडि बढ्ने व्यक्तिहरू हुनुहोस्, चाहे तपाईहरु चाहिँ सरकारी क्षेत्रमा हुनुहोस्, जुनसुकै क्षेत्रमा रहे तापनि आफूले जुन काममा लागि परिन्छ त्यसै कामबाट आफूलाई प्रसन्नता मिल्छ, आफू रमाउन सकिन्छ भन्ने खालको दिन हो। आज साथीभाइ आदिसित आफूले चाहिँ केही नयाँ कुराहरूमा छलफल गर्न सक्ने सम्भावना पनि रहनेछ र आज तपाईहरूले चाहिँ केही खाद्यान्न आदिका परिकारहरूलाई चाहिँ विशेष सुधार गर्न सक्ने सम्भावना पनि रहनेछ। मेवा मिष्ठान्न प्राप्तिका लागि निकै उचित समय तपाईहरूका लागि मान्न सकिन्छ। आज जग्गा जमिन आदिको कारोबार गर्ने व्यक्तिहरूका लागि सामान्य राम्रो दिन मान्न सकिन्छ। उसो त तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था पनि हो। दशम स्थाने सुखम भन्ने फल तपाईहरुलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। रोकिएका कुनै पनि सरकारी कामहरूलाई सुल्झाउनका लागि त्यति उचित दिन त होइन, तर पनि अलिकति भित्री रूपमा आफूले केही कदमहरू चाल्नुहुन्छ भने समय राम्रो छ। आजको दिनमा स्वास्थ्य तपाईहरुका लागि निकै राम्रो मान्न सकिन्छ, सबल नै मान्न सकिन्छ। केही समस्याहरू छ भने पनि केही क्रमशः सुधार आउन सक्ने सम्भावना रहनेछ। आज व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने दिन देखिएको छैन। तपाईहरुले गरेको मेहनत अनुसार र अहिलेको समय अनुसार मात्र तपाईहरुलाई लाभ मिल्न सक्ने सम्भावना पनि रहनेछ। पारिवारिक सम्बन्धमा केही सुधार आउन सक्ने सम्भावना रहनेछ। उसो त आज पनि तपाईहरुमा केही न केही डर र त्रास त रहन सक्छ। कुनै पनि काममा अगाडि बढ्दै गर्दा काममा अगाडि बढौँ कि नबढौँ कि भन्ने यो स्थिति तपाईहरुमा सृजना हुन सक्छ। तपाईहरुको मन थोरै विचलित हुन सक्ने, डर र त्रास ज्यादा बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजको दिनमा तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गर्दा राम्रो हुन्छ र तपाईहरुको शरीरदेखि लिएर दिमाग आदि सबैमा चाहिँ सकारात्मक केही न केही असर पर्छ तपाईहरुले सेतो रङको प्रयोग गर्दा। र विद्यार्थीवर्ग आदिले पनि पठन पाठन आदिबाट विशेष लाभ लिन सक्ने सम्भावना रहनेछ। र तपाईहरुले मातृ शक्ति आदिको केही साथ र सहयोग लिँदा राम्रो हुनेछ अथवा आमाको चाहिँ कुनै पनि स्वास्थ्य आदिमा समस्या थियो भने त्यो पनि केही सुधार आउन सक्ने सम्भावना रहन्छ। उहाँहरूको आशीर्वाद लिनुहोला, सहयोग लिनुहोला, यो भयो भने राम्रो हुनेछ। र विशेष तपाईहरु खेलकुद क्षेत्र आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि समय नराम्रो चाहिँ होइन। र तपाईहरु चाहिँ जस्तै सरकारी अथवा प्राइभेट सेक्टरमा काम गरिरहँदा अलिकति बेलुकाको समयमा तपाईहरुले थोरै शत्रुहरूबाट चाहिँ बच्नुपर्ने दिन पनि रहन्छ। र तपाईहरु कृषक वर्ग आदिका लागि दिन राम्रो मान्न सकिन्छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलिकति ज्यादा सतर्क रहेको राम्रो हुनेछ। प्रेमी प्रेमिकालाई दिन राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज अरूको बसमा गरिएको कामले तपाईहरुको मनमा केही खिन्नता उत्पन्न गराउन सक्ने सम्भावना देखिएको छ। उसो त तपाईहरुले आफ्नो काम धन्दा आदिमा आफ्नै बल बुद्धि लगाएर स्वतन्त्र भएर काम गर्ने प्रयत्न गर्नुभयो भने केही हदसम्म राम्रो होला, तर पनि बाहिरी वातावरणमा अलिकति घोलमेल हुन चाहिँ गाह्रो पर्न सक्छ। अहिलेको समय र परिवेशलाई पनि विचार पुर्याउनुपर्छ। उसो त तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहने देखिन्छ। आज पनि आज अध्यात्म र दर्शनप्रति तपाईहरुको मन केन्द्रित हुन सक्छ, आकर्षित हुन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। परोपकारी विचार तपाईहरुमा आउन सक्छ। गरिब गुरुबा आदिलाई आफूले केही सहयोग गर्नुहुन्छ भने तपाईहरुको भाग्यमा केही वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। आज प्रेमी प्रेमिकाका लागि भने समय सामान्य राम्रो मान्न सकिन्छ। आज तपाईहरु चाहिँ आज घर आएपछि दाम्पत्य जीवन आदिमा रमाउन चाहनुहुन्छ अथवा घर आएपछि चाहिँ सुखमा रमाउन चाहनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। हुन त तपाईहरुले अलिकति बेलुकाको समयमा बाणीमा कन्ट्रोल गर्नुपर्ने पनि देखिन्छ, नत्र आफू बेलुकाको समयमा चाहिँ कतै झैझगडा अथवा विवादमा मुसिन सक्ने सम्भावना रहनेछ। मान्यजन आदिको आशीर्वचन प्राप्त भएमा तपाईहरुलाई राम्रो पनि हुन सक्छ। आज घर परिवार भित्रै अथवा छरछिमेकमा कुनै पनि काममा आफूले ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ र सार्वजनिक हितका कुनै पनि कामहरूमा आफूले ज्यादा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्छ। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने समय खासै खराब होइन। हुन त तपाईहरू पहिलेदेखि अलिकति केही समस्यामा परिराख्नु भएको छ भने समस्याबाट बाहिर निस्कने उपायहरू पनि देखा पर्न त सक्छ, तर पनि आफूले चाहिँ दैनिक काम धन्दा आदिमा खटिराख्नु भएको छ भने त्यस्तो खराब दिन तपाईहरुका लागि भन्न मिल्दैन। आजको दिनमा तपाईहरुले चाहिँ अलिकति थोरै कर्मचारी वर्ग हुनुहुन्छ भने चाहिँ कामकाजमा सतर्क रहनुपर्ने दिन पनि देखिएको छ। आरोप प्रत्यारोपहरू अरूबाट नलाग्ला भन्न चाहिँ सकिँदैन। अरूलाई आफूले छिटो विश्वास गर्न सकिन्छ, तर आफूलाई अरूले अलिकति विश्वास गर्न सक्दैनन् कि कहीँ शङ्का उपशङ्का ज्यादा गर्छन् कि भन्ने खालको दिन पनि देखिएको छ। आज रातो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ र यही रङको प्रयोग गरिरहँदा तपाईहरुको दिमागी शक्तिमा पनि केही न केही वृद्धि हुन सक्ने सम्भावना रहन्छ। तपाईहरुको शरीरमा पनि केही न केही राम्रो हुन सक्छ, तर यसलाई चाहिँ प्रयोग गर्नुपर्छ। पराक्रममा वृद्धि चाहिँ हुन्छ, तर सही क्षेत्रमा आफूले आफ्नो पराक्रम देखाउन सकिँदैन कि भन्ने खालको दिन पनि देखिएको छ। आज विद्यार्थी वर्ग आदिका लागि सामान्य मात्र राम्रो दिन मान्न सकिन्छ। तपाईहरुले दिएको पठन पाठन आदिका क्षेत्रमा जुन समय छ यो समय तपाईहरुका लागि निकै महत्त्वपूर्ण हो हुनलाई, तर आज त्यसै त्यसै घरिघरि अल्छीपनाहरू तपाईहरुमा बढ्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सतर्क रहनुहोला। शुभ अङ्क आजको 9 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान, कार्य सिद्धि मन्त्र ओम गृह्णी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा शारीरिक आलस्यता तपाईहरुमा बढ्न सक्ने सम्भावना देखिएको छ। त्यसैले गर्दै भन्दै आइरहेको कार्य क्षेत्रमा केही अपजस सहनुपर्ने अवस्था पनि आउन चाहिँ सक्छ। आज तपाईहरुले अलिकति ज्यादा संयमी र सतर्क भने रहनै पर्छ। आज पनि तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। हुन त अन्य ग्रहको प्रभाव केही सकारात्मक भएका कारणले गर्दा पूर्ण आत्तिनुपर्ने दिन चाहिँ तपाईहरुका लागि होइन। झिना मसिना र सानातिना घरायसी काम धन्दा आदिमा आफूले अलिकति ज्यादा समय दिनु पर्ला, तर पनि घर परिवारका सदस्यहरूलाई आफूले सम्झाउन बुझाउन सकिन्छ, उनीहरूबाट सामान्य मद्दत आफूले लिन सकिन्छ भन्ने खालको दिन पनि देखिएको छ। गाह्रो मान्दा मान्दै पनि तपाईहरुलाई सहयोग गर्न सक्छन् भन्ने खालको दिन चाहिँ देखिन्छ। आज तपाईहरुले कोही व्यक्तिहरूलाई केही कुराहरूको निर्णय दिँदै हुनुहुन्छ भने निकै सचेत रहनुहोला, सतर्क रहनुहोला। आफूले दिएको निर्णयले पछि पछुताउनु पर्ने अवस्था पनि आउन सक्छ। तपाईका बानी व्यवहार र आन्तरिक जुन काम गर्ने यो तपाईहरुको शैली छ, जुन क्रियाकलाप छ, त्यसले चाहिँ तपाईहरुका नजिकका व्यक्तिहरूलाई चाहिँ केही न केही प्रभाव पार्न सक्दछ। उनीहरूलाई चाहिँ त्यो तपाईहरुको चाहिँ काम गराई अथवा क्रियाकलाप चाहिँ प्रेरणाको स्रोत बन्न सक्दछ भन्ने खालको दिन पनि देखिन्छ। काममा केही ढिला सुस्ती हुन सक्छ, यो अवश्य पनि होला, तर पनि अन्तिममा गएर तपाईहरुलाई लाभ मिल्न सक्ने सम्भावना पनि रहन्छ। त्यसैले कुनै पनि समस्या परिहाल्यो भन्दैमा आफू ज्यादा डराउने, ज्यादा खिन्न हुने काम चाहिँ नगर्नुहोला। डर र त्रास सामान्य रहे तापनि क्रमशः कम्ती हुँदै जान सक्ने सम्भावना रहनेछ। आज तपाईहरुले बाटो काट्दा अथवा आफूले चाहिँ कुनै पनि सवारी साधन आदि चलाउँदै हुनुहुन्छ भने गाडी हाँक्दा लापरवाही पटक्कै नगर्नुहोला। कहीँ चोटपटक आदि नलाग्ला भन्न पनि सकिँदैन। त्यसैले धारिला हात हतियार आदिको प्रयोगमा पनि सतर्क रहनुपर्छ भन्ने खालको दिन हो। उसो त तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने आफ्नो कार्यक्षेत्रमा त खट्न सक्नुहोला, लाभ पनि मिल्ला, तर तपाईहरूमा पनि कहीँ चोटपटकहरू लाग्न सक्छ कि त्यसमा विचार पुर्याउनुपर्छ। आजको दिनमा तपाईहरूले स्वास्थ्यमा विशेष ख्याल पुर्याउनु पर्ने दिन देखिएको छ र प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि ज्यादा आत्तिने होइन। आजको दिनमा तपाईहरूले दैनिक गरेका कामधन्दा आदिलाई चाहिँ निरन्तरता दिन सक्नुहुन्छ, तर कता कता तपाईहरूमा चाहिँ केही न केही आलस्य बढे जस्तो अथवा कहीँ न कहीँ आफूलाई चाहिँ नराम्रो भए जस्तो लागिराख्न सक्ने सम्भावना तपाईहरूलाई पनि रहन्छ। आज विद्यार्थी वर्ग आदिले अलिकति कडा मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ। आत्तिनु हुँदैन, डराउनु हुँदैन, विशेष संयमी बन्नुपर्दछ। प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुपर्दछ आजको दिनमा भन्ने खालको दिन हो। आफूले बोलेका कुराहरूले अरूलाई केही बिजाउन सक्ने सम्भावना पनि रहनेछ। आफूले जतिसुकै राम्रो गरौँ भन्दा पनि हुँदैन आजको दिनमा। र विशेष तपाईहरूले चाहिँ अलिकति धार्मिक क्षेत्रहरूमा अभिरुचि राखेर अगाडि बढ्नुहुन्छ, हरियो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने अशुभतामा कमी हुन्छ र यी सम्पूर्ण अशुभ फलहरू नमिलेर तपाईहरूलाई शुभ फल मिल्ने पनि हुन्छ। त्यसैले हरियो रङको प्रयोग गर्नुहोला र तपाईहरूले अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्य सिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कसैमाथि आफूले छिटो विश्वास गर्न सक्ने सम्भावना रहन्छ र तपाईहरूलाई पनि अरूले विश्वास गर्न सक्छन् भन्ने खालको दिन देखिएको छ। आज प्रेमी प्रेमिकाका लागि सफलता प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। अब यसो भनिरहँदा आफूले ज्यादा हेल्पचक्रै पनि गर्नु चाहिँ हुँदैन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था पनि हो।
सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था चाहिँ हो। आज विशिष्ट व्यक्तिहरूबाट, अभिभावक वर्ग आदिबाट तपाईहरुलाई केही साथ सहयोग प्राप्त हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरुले चाहिँ कुनै पनि सरकारी अड्किरहेका कामकाज आदिलाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ भने अलिकति केही न केही झन्झट त उत्पन्न होला, तर पनि आफूले केही प्रयास गर्दा राम्रो हुन सक्छ। प्रशंसा र पुरस्कार तपाईहरुले प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। आफूले कुनै पनि प्रतिस्पर्धामा उत्रनु परे तापनि हार नै खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। तपाईहरुको क्षमता अनुसार पनि यो भर पर्दछ। आज मान प्रतिष्ठा र सामाजिक मर्यादामा केही अभिवृद्धि नहोला भन्न सकिँदैन। आज तपाईहरु सामाजिक क्षेत्रमा अगाडि बढ्ने, परोपकारका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका चाहिँ शत्रुहरू केही कमजोर हुन सक्ने सम्भावना देखिएको छ। कतै आफूले चाहिँ इमर्जेन्सी छोटा दूरीका यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने समय तपाईहरुका लागि सामान्य राम्रो हो। आज पारिवारिक जीवनमा केही रमाइलोपना आउन सक्ने सम्भावना पनि रहनेछ, तर सामान्य धन खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। आज साथीभाइ इष्टमित्र आदिको लहै लहैमा आफू लाग्न सकिन्छ कि भन्ने खालको दिन हो, त्यसबाट चाहिँ बच्नुहोला। आज साझेदारी कुनै पनि काम धन्दा आदि गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि भने समय राम्रो मान्न सकिन्छ। विलासिताका सामानको प्रयोग गर्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा भोग विलासमा तपाईहरू रमाउन सक्ने दिन पनि रहेको छ। आज तपाईहरूले चाहिँ प्रवास क्षेत्रमा हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने दिन हो। आज नाफामूलक कामहरूमा आफू अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ भने आज तपाईहरू राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रो सफलता आर्जन गर्न सक्ने सम्भावना रहनेछ। उसो त तपाईहरूमा पनि केही न केही मनमा सामान्य चिन्ताहरू अथवा डरहरू बढ्न सक्ने सम्भावना भए तापनि आत्तिनु चाहिँ पर्दैन। सेतो रङको ज्यादा प्रयोग गर्नु आजको दिनमा राम्रो हुनेछ र यसरी अगाडि बढिरहँदा तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावनाहरू पनि रहनेछ र अशुभतामा केही न केही कमी पनि हुँदै जान्छ। आजको दिनमा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। पठन पाठन आदिमा दिएको जुन समय छ यो समय खेर नजाला। विशेषतः तपाईहरूले चाहिँ आजको दिनमा अलिकति गृहिणी वर्गले घरका कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था र घर परिवारका सदस्यहरूलाई आफूले सम्झाउँदाखेरि छिटो आफूले चाहिँ बोलीको वचन प्राप्त गर्न सक्ने सम्भावना पनि देखिन्छ। बानीमा थोरै कन्ट्रोल गरेर अगाडि बढ्दा राम्रो हुन्छ। खेलकुद क्षेत्र सामान्य राम्रो हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता चण्डिका देवी। कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले चाहिँ विशेष आफ्नो काम धन्दा आदिमा ज्यादा ध्यान दिनुपर्ने दिन देखिएको छ र विशेष तपाईहरूले स्वास्थ्यमा ज्यादा ध्यान दिनुपर्ने दिन देखिएको छ। सामान्य तपाईहरूलाई चाहिँ आफ्नो शरीरमा केही न केही असरहरू पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। पहिलेदेखिको केही समस्या छ भने त त्यो समस्या केही कमी भएर जाला, तर तपाईहरू स्वस्थ व्यक्तिहरूले विशेष आजको दिनमा होस पुर्याउनु पर्ने दिन चाहिँ देखिएको छ। आजको दिनमा सामान्यतया झै झगडा आदिमा मुसिनु राम्रो हुँदैन। हुन त तपाईहरूले विवादित विषयहरूलाई हल गर्न सक्ने सम्भावना पनि रहनेछ, तर कता कता आफू फसिन्छ कि यसमा पनि तपाईहरूले विचार पुर्याउनु पर्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। विभिन्न मुद्दा मामिला आदिलाई तपाईहरूले हल गर्ने प्रयत्न गर्नै पर्छ भन्ने खालको दिन हो। दैनिक काममा सामान्य चुनौतीहरूको सामना आफूले गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आफन्त र मित्रवर्गको साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा आज तपाईहरूले चाहिँ कुनै पनि बन्द व्यापार आदिका क्षेत्रमा काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ मिल्न सक्ने सम्भावना रहन्छ, तर कृषिजन्य बन्द व्यापार आदिको क्षेत्र हो भने चाहिँ अन्य क्षेत्रमा भने केही न केही प्रभाव पर्न सक्ने सम्भावना रहनेछ। साझेदारी काममा अगाडि बढ्ने व्यक्तिहरूले आजको दिनमा अलिकति सतर्क रहनुपर्ने दिन पनि देखिएको छ। सवारी साधन प्राप्तिका लागि दिन त राम्रो हो, तर केही न केही आफूले झन्झट बेहोर्नु पर्ने, समस्या बेहोर्नु पर्ने अवस्था पनि आउन सक्छ। आज उद्योग धन्दा आदिका क्षेत्रमा धेरै ठुल्ठुलो उद्योग धन्दा आदिका कुनै पनि कामहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ भने सतर्क रहनुपर्छ। आज तपाईहरूले अलिकति साथीभाइ आदिसित घुलमिल गरिराख्नु राम्रो चाहिँ हुँदैन। आज प्रिय व्यक्तिसँगको उठबसले तपाईहरूलाई केही राम्रो हुन सक्छ। प्रेमी प्रेमिकाले चाहिँ एक अर्कालाई तपाईहरुले चाहिँ बुझ्न सक्नुहुन्छ, आफ्नो प्रेमी अथवा प्रेमिकालाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज मनमा केही चञ्चलताले बास गर्न सक्छ, त्यसैले सही निर्णय गर्न सकिँदैन कि भन्ने खालको दिन पनि देखिएको छ। अलिकति बेलुकाको समयमा घर परिवारका सदस्यहरूलाई आफूले सम्झाइ बुझाइ गर्नुपर्ने अवस्था पनि आउन सक्छ र विशेषतः आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। र यसरी अगाडि बढिरहँदा तपाईहरुको मन मस्तिष्क केही न केही राम्रो हुन सक्छ। तपाईहरुले चाहिँ आज घर गृहस्थमा कुनै पनि काम गर्दै हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने पनि तपाईहरुलाई सामान्य राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आज ज्यादा तपाईहरुले आलस्य गर्नु हुँदैन, जागरुक बन्नुपर्छ र मात्र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा विद्यार्थी वर्ग आदिका लागि भने सामान्य राम्रो दिन मान्न सकिन्छ। तपाईहरुले चाहिँ पठन पाठन आदिका क्षेत्रमा केही समय दिनुहुन्छ भने उत्कृष्ट नतिजा आउन सक्ने सम्भावना रहनेछ। आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि दिन राम्रो हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कुनै पनि प्रतिस्पर्धामा आफूले विजय प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। कुनै पनि प्रतियोगितामा पनि हार खाइराख्नु नपर्ला। आजको दिनमा तपाईहरुले चाहिँ प्रणयतर्फ अलिकति केही न केही आकर्षण बढाउन सक्ने सम्भावना रहनेछ। प्रेमी प्रेमिकाका लागि केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। तपाईहरुका प्रशंसकहरू बढ्न सक्ने दिन हो आजको दिनमा। कुनै पनि कामहरू गरिरहँदा तपाईहरुले आत्तिनु चाहिँ हुँदैन। अरूले कुनै पनि कर कापमा आफूलाई कुनै पनि कामहरूमा लगाउन सक्ने सम्भावनाहरू पनि रहन्छ, तर आज बिल्कुल नयाँ कामको थालनीले भने तपाईहरुलाई त्यति राम्रो चाहिँ गर्दैन। आज मान सम्मानमा सामान्य वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। बौद्धिक चिन्तन वा विचारले धेरैलाई तपाईहरुले आकर्षण गर्न सक्ने दिन पनि हो। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था पनि छ। पञ्चम स्थाने कार्य नाश भन्ने फल चन्द्रमाबाट चाहिँ तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव सकारात्मक भए तापनि त्यसैले आज बिल्कुल नयाँ चिजवस्तुहरूको खरिद गर्नु तपाईहरुका लागि त्यति उत्तम नहुन सक्छ। दैनिक उपभोग्य चिजवस्तु आदिको खरिद गर्न त सकिन्छ, तर लामो समयसम्म टिक्ने खालका कुनै पनि भौतिक चिजवस्तुहरू किन्नुहुन्छ भने त्यसबाट सन्तुष्टि आफूलाई पूर्ण नमिल्न सक्छ भोलिका दिनमा गएर। आज आम्दानीका केही मार्गहरू खुल्ला त हुनेछन्, तर आफूले चाहिँ काममा अगाडि बढ्न अलिकति कठिन हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको चिन्तन र उपायले केही काम गर्न सक्छ। कुनै पनि समस्यामा तपाईहरू परिराख्नु भएको थियो, केही कामहरू तपाईहरूले बनाउन चाहनुहुन्छ भने दिन राम्रो हो। आज तपाईहरूको ठिक ठाउँमा बोली बिक्न सक्ने सम्भावना पनि देखिएको छ देखिनलाई। तर कसैलाई सही निर्णय दिनु पूर्व आफूले केही सोच विचार गर्नुपर्ने दिन पनि देखिएको छ। विद्या बुद्धिको क्षेत्र भने तपाईहरूका लागि खासै खराब होइन। आज सन्तति आदिबाट सामान्य मात्र सुख प्राप्त गर्न सक्ने सम्भावना हो। हुन त उनीहरूका इच्छा आकांक्षाहरूलाई परिपूर्ण गर्नका लागि आफूले अलिकति ज्यादा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। सामान्य अप्रिय समाचार आफूले सुन्न सक्ने सम्भावनाहरू पनि रहन्छ, जस कारणले गर्दा मानसिक चिन्ता केही बिहोर्नुपर्छ कि बेलुकाको समयमा भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नु चाहिँ राम्रो हुनेछ। यसरी अगाडि बढ्दा अशुभतामा कमी भएर जान्छ, तपाईहरूको शरीरमा इनर्जी आउँछ र विशेषतः अरूलाई चाहिँ तपाईहरूले छिटो प्रभावित पनि बनाउन सक्नुहुन्छ भन्ने खालको दिन हो। धर्म कर्मप्रति ज्यादा तपाईहरूको आस्था रहन सक्ने सम्भावना रहनेछ। वैदेशिक प्रयोजनका कुनै पनि कामहरू भयो अथवा वैदेशिक क्षेत्रमा गर्ने तपाईहरूले चाहिँ कुनै पनि कामहरू भयो, त्यसै क्षेत्रमा बसेर दैनिक काममा खट्दै हुनुहुन्छ भने तपाईहरूलाई विशेषतः आजको दिन राम्रो हो। आज तपाईहरू चाहिँ जस्तै खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि दिन राम्रो छ। शुभ अङ्क 5 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
यदि मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा एकोहोरो र जिद्दीपना तपाईहरूले चाहिँ आफूबाट त्यागेको राम्रो हुनेछ। विशेषतः छर छिमेक आदिमा भएका असमझदारी आदिको सुलह हुन सक्छ अथवा असमझदारी आदिलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ। विभिन्न समस्याहरू छन् भने भन्ने खालको दिन हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई मिल्ने पनि देखिएको छ। आज धार्मिक क्षेत्रहरूमा अभिरुचि बढाउन चाहने व्यक्तिहरूका लागि समय राम्रो पनि मान्न सकिन्छ। सामाजिक क्षेत्र एवं मित्रवर्ग आदिको चाहिँ कुनै पनि कामहरूमा आफूले चाहिँ खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र सामान्य साथ र सहयोग तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ। बन्द व्यापार आदिको क्षेत्रमा सोचे जस्तै परिणाम प्राप्त गर्न निकै गाह्रो छ, तर आजको दिनमा आफूले चाहिँ अलिकति कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा खट्दै हुनुहुन्छ भने बिहान बेलुकाको समयमा अलिकति मेहनत गर्नुहोला, तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। स्वास्थ्यमा भने विशेष आजको दिनमा होस पुर्याउनु पर्ने हुन्छ। तपाईहरूको आज पनि आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। विशेषतः आज प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा पूर्ण रमाइलोपन तपाईहरूले देख्न अलिकति गाह्रो पर्न सक्ने सम्भावना देखिएको छ। आफूले चाहिँ कुनै पनि एउटा कुरालाई लिएर ज्यादा ढिप्पी नगर्नुहोला। आज अरूको कुरा सुन्नुपर्ने दिन देखिएको छ र आज अरूलाई केही न केही अर्थी उपदेश दिँदाखेरि आफूले वचन पाउन सक्ने सम्भावना पनि देखिएको छ। त्यसैले बोल्दाखेरि केही बाणीमा कन्ट्रोल गरेको चाहिँ राम्रो हुनेछ। तपाईहरूका प्रगतिमा आरिस गर्नेहरूबाट आज बच्नुपर्ने दिन हो। केही शत्रु पक्षहरू वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। सवारी साधन आदिको प्रयोग गर्दा विशेष ध्यान दिनुपर्ने दिन तपाईहरूका लागि देखिन्छ। हलुका कालो रङको प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। ज्यादा परिश्रम गर्नुपर्छ। श्रमिक वर्ग आदिका लागि सामान्य मात्र राम्रो दिन हो। मनमा केही खिन्नता बोध तपाईहरूको रहन सक्ने सम्भावना देखिएको छ। खास गरी तपाईहरूले चाहिँ अलिकति कतै वैदेशिक क्षेत्र आदिमा रहेर कामहरू गर्दै हुनुहुन्छ भने चाहिँ सामान्य लाभ लिन सक्ने अथवा घर परिवारका सदस्यबाट चाहिँ टाढा भएर काम गर्दै हुनुहुन्छ भने अथवा टाढा बसेर तपाईहरूले काम गर्दै हुनुहुन्थ्यो भने तपाईहरूलाई केही राम्रो हुन्छ कि भन्ने खालको दिन हो। हुन त घर परिवारका सदस्यहरूको ज्यादा याद आउने, उनीहरूको चाहिँ विभिन्न समस्याहरूलाई चाहिँ तपाईहरूले चाहिँ सम्झन सक्ने सम्भावना पनि देखिएको छ अथवा उनीहरूको केही चिन्ता बन्न सक्छ भन्ने हो समग्रमा। अनि विशेष तपाईहरूले चाहिँ विद्यार्थी वर्गले आज पठन पाठनमा ज्यादा खट्नुपर्ने दिन देखिएको छ। तपाईहरूले जति खटिरहँदाखेरि पनि लाभ प्राप्त गर्न चाहिँ अलिकति गाह्रो पर्छ। नयाँ कामको थालनी तपाईहरूका लागि पटक्कै राम्रो हुँदैन। आजको दिनमा पुरानै काम गरेर अगाडि बढ्ने प्रयत्न गर्नुभयो भने राम्रो हुन्छ। आज राजनीतिक क्षेत्रलाई सुधार गर्नुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता दुर्गा देवीका सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ आजको दिन उहाँहरूका लागि कस्तो रहला त भन्दा अरूको भलाइका लागि आफूले खट्नु परे तापनि आफूलाई केही सन्तोष मिल्न सक्ने सम्भावना देखिएको छ। आम्दानीमा कमी आउँछ कि भन्ने खालको दिन चाहिँ हो आजको दिनमा र फजुल खर्चमा केही आफूले रोकावट गरियो भने राम्रो हुनेछ। आज राजनीतिक प्रभाव तपाईहरूलाई पर्न सक्ने सम्भावना रहनेछ। सामाजिक प्रतिष्ठा कायम राख्नका लागि आज कतै लगानी गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। समयमा होस पुर्याउन सके चाहिँ तपाईहरूलाई केही राम्रो हुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। बन्धु बान्धव र दाजुभाइ आदिको साथ सहयोग तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आज व्यापारिक काममा अथवा दैनिक कामहरूमा सामान्य मात्र तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावना रहनेछ। हुन त तपाईहरूले घरायसी काम धन्दा आदिलाई त सन्तोषजनक ढङ्गले अगाडि बढाउन सक्नुहुन्छ, तर अलिकति बाहिरी कामहरूमा भने तपाईहरूले अलिकति खट्न सक्नुहुन्न कि भन्ने खालको दिन पनि रहन्छ। अहिलेको समय र परिस्थितिलाई पनि विचार पुर्याउनुपर्छ भन्ने हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा वैदेशिक कुनै पनि कामकाज आदिमा तपाईहरू खट्दै हुनुहुन्छ अथवा प्रभाव क्षेत्रमै बसेर कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य मात्र राम्रो दिन मान्न सकिन्छ। कृषि व्यवसाय आदिका लागि समय सामान्य राम्रो हो। आजको दिनमा नोकरी गर्ने व्यक्तिहरूका लागि दिन खासै खराब देखिँदैन। तपाईहरूले प्राइभेट कुनै पनि कामहरू गर्दै हुनुहुन्छ अथवा सरकारी कुनै पनि कामहरू गर्दै हुनुहुन्छ र काममा खटिराख्नु भएको छ भने राम्रो सेवा अरूलाई दिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति घरिघरि मानसिक चञ्चलता आफूमा वृद्धि भएको महसुस गर्न सक्ने सम्भावना पनि देखिन्छ। तपाईहरूका मित्रजन आदिको साथ र सहयोग आजको दिनमा पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो। भौतिक स्रोत साधन आदिको प्रयोग गर्न चाहने व्यक्तिहरूका लागि समय खासै खराब चाहिँ होइन। केही कार्यमा झन्झट उत्पन्न भए तापनि तपाईहरूले आत्तिनु चाहिँ हुँदैन। आजको दिनमा आज ध्वाँसे रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। धर्म कर्मप्रति विशेष तपाईहरूको आस्था रहनेछ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने आशीर्वाद जरुर लिनुहोला। मातापिता आदिको तपाईहरूलाई विशेष राम्रो हुनेछ। मातापिता आदिको सम्मान गर्नुपर्ने दिन देखिएको छ। विशेष तपाईहरूले धार्मिक कृत्यहरूप्रति अभिरुचि बढाउनु पर्ने दिन देखिएको छ। कतै टाढा हुनुहुन्छ भने आज तपाईहरूको वार्तालाप हुन सक्छ कि घर परिवारका सदस्यहरूसँग भन्ने खालको दिन पनि हो। आजको दिनमा तपाईहरू स्टुडेन्ट वर्ग हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले चाहिँ विशेष पठन पाठनमा ध्यान केन्द्रित गर्न चाहँदै हुनुहुन्छ भने दिन राम्रो हो। प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज मातृपक्ष आदिले पनि केही न केही सम्मानित हुन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरू केही खुसी हुन सक्ने सम्भावना देखिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वाँसे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवता भद्रकाली, कार्य सिद्धि मन्त्र ओम भद्रकाली नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज आफूले चाहिँ केही नयाँ वस्त्र अलङ्कार आदिको प्रयोग गर्न सक्ने सम्भावना देखिएको छ अथवा कतै आफूले खरिद पो गरिन्छ कि अथवा खरिद गर्ने सोच पो तपाईहरूमा आउँछ कि भन्ने खालको दिन देखिएको छ। बोलीको सामान्य प्रभाव पर्न सक्ने सम्भावना देखिन्छ। यसो भनिरहँदा आफूले जता पाए त्यतै बोलिरहने काम पनि गर्नु हुँदैन। आज साझेदारी काम आदिमा तपाईहरूले अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना रहनेछ। विशेष आज धर्म कर्मप्रति तपाईहरूको आस्था रहन सक्ने सम्भावना रहनेछ। आज घर परिवारका सदस्यहरूसँग आफूले केही घुलमिल गर्न सक्ने सम्भावना देखिन्छ। एक अर्का बीचमा खुसी साटासाट गर्न सक्ने सम्भावना देखिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति टाढा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि घर परिवारका सदस्यहरूसँग केही कुराकानी गर्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले चाहिँ अग्रज व्यक्तिहरूको मातृपक्ष आदिको आशीर्वाद लिइरहँदा राम्रो हुनेछ। विशेषतः आज कतै नयाँ ठाउँमा लगानी गर्नु चाहिँ त्यति राम्रो चाहिँ हुँदैन। बिल्कुल जान्दै नजानेका काममा अगाडि बढ्नु पनि राम्रो हुँदैन। कसै न कसैलाई आफूले सोधेर अगाडि बढ्नुहोला। आज विशिष्ट व्यक्तिहरूसँग तपाईहरूको मित्रता बन्न सक्ने सम्भावना रहनेछ। भेटघाटका लागि, घुमघामका लागि तपाईहरूको मन लालायित हुन सक्छ, तर पूर्ण इच्छा पूर्ति गर्न भने गाह्रो पर्न सक्छ। मेवा मिष्टान्न आदिको परिकार आफूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आत्मविश्वासमा केही अभिवृद्धि हुन सक्ने सम्भावना रहनेछ। आज चेली बेटी कुटुम्ब आदिका काममा आफूले सहयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ। नसोचेका क्षेत्रबाट धन आगमन हुन सक्ने दिन पनि हो भने आजको दिनमा केही धन खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ। स्वास्थ्यमा पनि विशेष होस पुर्याउनुपर्छ। आज आफ्नो लापरवाहीले गर्दा भोलिका दिनमा गएर समस्यामा परिएला, यसमा चाहिँ तपाईहरूले विचार पुर्याउनै पर्छ र खानपानमा पनि विशेष विचार पुर्याउनुहोला। आजको दिनमा अरूको कर कापमा आफूले केही काम गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अरूले बोलिरहँदा आफू चुप लाग्नुपर्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरू चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले आजको दिनमा अलिकति ज्यादा सतर्क रहनुपर्छ। यदि काममा खटिराख्नु भएको छ भने उसो त आज तपाईहरूले आफ्नो कामबाट अलिकति फुर्सद पाउन सक्ने सम्भावना पनि देखिन्छ। देखिनलाई पहेँलो रङको ज्यादा प्रयोग गरिरहँदा तपाईहरूलाई विशेष राम्रो हुन्छ आजको दिनमा। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति घर परिवारका सदस्यहरूलाई, सन्तति आदिलाई केही सम्झाउनु पर्ने अवस्था पनि आउन चाहिँ सक्छ। आज तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने घरका कामधन्दा आदिमा अलिकति व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। छोराछोरी आदिबाट केही सुख र सन्तोष मिल्न सक्ने सम्भावना पनि रहेको छ। अरूलाई सम्झाउनु परे तापनि आजको दिनमा नआत्तिनुहोला। तपाईहरूले चाहिँ खेलकुद क्षेत्रमा हुनुहुन्छ भने दिन राम्रो नै रहेको छ, राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।